नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
एमाले अस्तित्व रक्षाको लडाईमा साना खुद्रा खेलमा अल्मलिने पार्टी नभएको प्रधानमन्त्री केपी ओलीको धारणा। आफू नेतृत्वको सरकारले देश र जनताको हितलाई असर पर्ने कुनै काम नगर्ने भनाई।
सहकारी रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले रास्वपा सहमहामन्त्रीसँग लियो बयान। समितिले मुछिएकाहरुलाई कारागारबाट झिकाएरै पनि छलफल गर्दै।
संविधान संशोधनको नाममा लोकतान्त्रिक प्रणालीलाई असर गर्ने काम स्वीकार्य नहुने समाजवादीका नेता भुसालको भनाई। दुई दलका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने धारणा।
आफूले प्रधानमन्त्रीसँग भेट्ने समय नपाएको वामदेव गौतमको गुनासो। प्रधानमन्त्रीसँग भेट गर्न समय नपाएकाले राष्ट्रिय सभालाई गुहारेको धारणा।
र साफ अन्डर 20 फुटबल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, श्रीलंकालाई 1-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्तित्व रक्षाको लडाईँको साना खुद्रा खेलमा अल्मलिने पार्टी एमाले नभएको बताउनु भएको छ। आइतबार एमाले पार्टी कार्यालय च्यासलमा एमाले केन्द्रीय कमिटिका सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै ओलीले आगामी निर्वाचनमा बहुमत आउने गरी तयारी गर्नुपर्ने भन्दै अस्तित्व रक्षाको लडाईँको साना खेलमा अल्झन नहुने बताउनु भएको हो। उहाँले जस्तोसुकै चुनौतीको सामना गरेर भए पनि देशभित्र एमालेलाई बलियो, सशक्त र निर्णायक शक्ति बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले आफू नेतृत्वको सरकारले देश र जनताको हितलाई असर पर्ने कुनै काम नगर्ने स्पष्ट पार्नुभयो। अरू दलहरू मोर्चाको खोजीमा रहे पनि एमाले आफैभित्र मोर्चा बनाएर अघि बढ्ने उहाँको भनाइ छ।
सम्पूर्ण पार्टी कार्यकर्ताहरू, जनवर्गीय सङ्गठनका सदस्यहरू सम्पूर्ण एकजुट हुनुपर्दछ। अरूले मोर्चा बनाएर हिँड्छन्, मोर्चाहरूले बनाएर हिँड्छन्, हामी आफै आफ्नै मोर्चा बनाउँछौँ। हामीलाई यति ठुला, यति सशक्त, यत्रो धेरै जनसङ्गठनहरू।
कार्यक्रममा ओलीले केन्द्रीय सदस्यहरू मन्जु शर्मा चालिसे र कुन्दन कुशवाहालाई शपथ ग्रहण गराउनु भएको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी रकम अपचलनमा मोचिएका रास्वपा सहमहामन्त्री विपिन कुमार आचार्यसँग बयान लिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले सहकारी रकम अपचलन विषयमा आचार्यसँग बयान लिएको हो। आचार्य सुप्रिम बचत तथा ऋण सहकारी रकम अपचलनमा मुछिएका छन्। सहकारीबाट 2078 पुस 12 गते विपिन कुमार आचार्यको नाममा 1,56,15,000 ऋण स्वीकृत भएको र उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जम्मा गरेको आरोप छ। समिति बयानका लागि हाजिर भएकाले दिएको बयानलाई सम्बन्धित व्यक्तिको हस्ताक्षरसहित रेकर्डमा राखिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग छानबिनका लागि निष्कर्षमा पुग्न सरकारवाला निकाय लगायत सहकारी ठगीमा मुछिएकाहरूलाई कारागारबाट झिकाए पनि समितिले निरन्तर छलफल गरिरहेको छ। छलफलका साथै प्रतिवेदनको मस्यौदा निर्माणको काम पनि निरन्तर भइरहेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। यसअघि सदरमा सहकारी प्रकरणमा छानबिन गर्नुपर्ने आवाज उठेपछि गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन गरिएको थियो। नेकपा एमाले र कंग्रेसको समीकरण बनेपछि नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री भएका छन्। उनी प्रधानमन्त्री भएको धेरै समय हुन नपाउँदै उनको दिनगन्ती सुरु भएको छ। राजनीतिक अस्थिरता कायम रहँदा र शक्ति सङ्घर्ष चलिरहँदा को कतिखेर बाहिरिने हो त्यसको निश्चित नै छैन। यति मात्र होइन, नेपाली राजनीतिक दलले एकअर्कालाई विश्वास गर्न नसक्दा र आफू सरकारमा हुनै पर्ने अडानका कारण पनि सरकार निर्माण हुन साथ दिनगन्तीको सुरुवात हुने परिपाटी बस्दै आएको छ। एकराज बास्तोलाको रिपोर्ट।
नेकपा एमाले र नेपाली कांग्रेसको समीकरण बनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका हुन्। उनी प्रधानमन्त्री भएको धेरै समय हुन नपाउँदै उनको दिनगन्ती सुरु भएको छ। राजनीतिक अस्थिरता कायम रहँदा र शक्ति सङ्घर्ष चलिरहँदा को कतिखेर बाहिरिने हो त्यसको निश्चित नै छैन। यति मात्र होइन, नेपाली राजनीतिक दलले एक अर्कालाई विश्वास गर्न नसक्दा र आफू सरकारमा हुनै पर्ने अडानका कारण पनि सरकार निर्माण हुन साथ दिनगन्तीको सुरुवात हुने परिपाटी बस्दै आएको छ। अहिलेको अवस्थामा कांग्रेसले पुरापुर सरकारलाई विश्वास नगरेको देखिएको छ। कांग्रेसको सहमतिमा सरकार निर्माण भए पनि कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सरकार विरुद्ध बोल्न थालेका छन्। उनीहरूले गिरिबन्धु प्रकरण छानबिन हुनुपर्ने आवाज उठाउँदै आएका छन्। यस्तै कांग्रेसबाट सञ्चार मन्त्री भएका पृथ्वी सुब्बा गुरुङ पनि सरकार विरुद्ध आफ्नो विचार राख्ने गरेका छन्। उनले आइतबार एक कार्यक्रममा संविधान संशोधनको विषयमा फरक मत जाहेर गरेका छन्। उनले सबै दलको सहमति बिना संविधान संशोधन नहुने र दुई दलीय प्रणालीका लागि मात्र संविधान संशोधन नहुने बताएका छन्। यसले पनि कांग्रेसले एमाले नेतृत्वमाथि त्यति साह्रो विश्वास नगरेको भान हुन्छ। यद्यपि एमाले र कांग्रेस नेतृत्वबीच सहमति भए पनि दोस्रो तहका नेताले गठबन्धनमाथि फरक मत राख्दै आएका छन्। गगन थापा र विश्वप्रकाश शर्मा जस्ता दोस्रो तहका नेताले आवाज उठाउँदै आए पनि त्यसले पार्टी नेतृत्वलाई खासै प्रभाव पार्ने नगरेको यसअघिको वृत्तान्तले पनि उजागर भएको छ। तर पनि उनीहरूले समूहको आवाज बुलन्द बन्दै जाँदा यसको असर नेतृत्वमा पर्ने निश्चित नै छ। यसैबीच कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा परराष्ट्र मन्त्री भएकी डाक्टर आर्जु देउवा आइतबारदेखि भारत भ्रमणका लागि निस्किएकी छिन्। उनले भारतमा विशिष्ट व्यक्तिलाई भेट्ने कार्यक्रम तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम तय नभए पनि उनको प्रमुख उद्देश्य भारतीय प्रधानमन्त्री मोदीलाई नै भेट्ने हुनेछ। उनको भ्रमणको प्रमुख उद्देश्य भारतलाई नेपालको नयाँ सरकारप्रति विश्वास दिलाउनु र प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय गराउनु बुझिएको छ। अहिलेसम्म भारतले नयाँ सरकारप्रति सकारात्मक दृष्टिकोण नराखेको कारण पनि उनको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैबीच रक्षाबन्धनको अवसरमा सोमबार परराष्ट्र मन्त्री आर्जुले भाजपा विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेलाई राखी बाँध्ने भनिएको छ। परराष्ट्र मन्त्री आर्जुका निजी सचिवालय स्रोतका अनुसार राखी बाँध्ने कार्यक्रमलाई भ्रमण तालिकामा राखिएको छैन, तर भेटघाट भयो भने चौथाईवालेलाई राखी बाँध्ने सम्भावना छ। 2078मा कांग्रेसका नेता प्रकाश शरण महतको निमन्त्रणामा चौथाईवाले नेपाल भ्रमणमा आएका थिए। रक्षाबन्धनकै दिन उनी नेपाल आएका थिए र भ्रमणको सुरुवातमै आर्जुले उनलाई राखी बाँधिदिएकी थिइन्। राखी बाँधिएकै कारण चौथाईवाले र आर्जुको सम्बन्ध दाजु बहिनीको जस्तै भएको थियो। त्यसपछि आर्जु जतिपटक भारत भ्रमणमा जान्थिन् चौथाईवालेसँग भेटघाट हुन्थ्यो। उपचारका लागि भारत गएको बेला पनि चौथाईवालेले उनलाई पटक पटक अस्पताल गएर भेट गरी उनको बारेमा जानकारी लिएका थिए। विदेश विभाग प्रमुख चौथाईवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र मानिन्छन्। विदेश मन्त्रालयमा चौथाईवालेको विशेष पकड छ र भारतीय विदेश मन्त्री एस जयशंकरले पनि चौथाईवालेको कुरा सुन्छन्। त्यही भएर पनि अरू परराष्ट्र मन्त्री भन्दा आर्जुको भ्रमण विशेष हुने बताइएको छ। परराष्ट्र मन्त्री आर्जु र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट हुने सम्भावना चौथाईवालेका कारण सम्भव हुने देखिएको छ। यो भ्रमणमा परराष्ट्र मन्त्री आर्जुले भारतका प्रधानमन्त्री मोदीलाई भेटेर नेपाल भ्रमणको निम्तो दिने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। त्यसैले पनि प्रधानमन्त्री ओलीले यो भ्रमणलाई नजिकबाट मात्र नियालिरहेका छन् भने अब के हुने कुरामा सतर्क रहेका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका नेता एवं राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले लोकतान्त्रिक प्रणालीलाई असर गर्ने कुनै पनि काम स्वीकार्य नहुने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै भूषालले अहिले संविधान संशोधनको चर्चा चलिरहेको भन्दै त्यसका नाममा लोकतान्त्रिक प्रणालीलाई असर गर्ने कुनै पनि काम स्वीकार्य नहुने बताउनु भएको हो। संविधान संशोधनको उद्देश्य स्पष्ट हुन नसकेको भन्दै भूषालले दुई दलीय व्यवस्था कायम गर्ने वा समानुपातिक समावेशी हटाउने काम स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले दुई दलका बीचमा सहमतिलाई राष्ट्रिय सहमतिको भाष्य सिर्जना गर्न खोजिएको भन्दै दुई दलका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने धारणा राख्नुभयो। भूषालले संविधान निर्माणपछि बनाउनुपर्ने कानूनमा सरकारले गरेको कामका बारेमा सदनलाई जानकारी हुनुपर्ने बताउनुभयो।
यदि साँच्चै संविधान संशोधनको आवश्यकता हो भने त्यसको निम्ति राष्ट्रिय बहसको आवश्यकता पर्छ, संविधानको पुनरावलोकन गर्नुपर्ने आवश्यकता पर्छ। त्यो पुनरावलोकनको लागि बहस छलफल गरौँ।
र एउटा राष्ट्रिय बहस चलाएर राष्ट्रिय सहमतिको वातावरण निर्माण गरेर जान सकियो भने यो संविधान कार्यान्वयनका निम्ति परेका अप्ठ्याराहरूलाई फुकाउनका निम्ति संविधान संशोधनको बाटो जान सकिन्छ। तर अहिले छलफलमा आएका, अहिले सञ्चार माध्यमहरूमा आएका जस्ता विषयमा संविधान संशोधनको कुरा हो भने त्यसले मुलुकलाई फाइदा गर्ने छैन।
महत्त्वपूर्ण विधेयकहरू निर्माणको गति निकै सुस्त भएको उहाँले बताउनुभयो। उहाँले साँच्चै संविधान संशोधन गर्ने हो भने राष्ट्रिय बहसको आवश्यकता पर्ने जिकिर गर्नुभयो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माबीच सार्वजनिक कार्यक्रममै सवाल जवाफ हुन थालेको छ। शर्माले दाहाल उपस्थित कार्यक्रममा उनकै अगाडि आफ्नो बदनाम गराउने कोसिस गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। त्यसो त नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै उपमहासचिव शर्माले स्थायी समिति बैठकमा लिखित रूपमै प्रस्ताव पेश गरेपछि दुई नेताबीचको जुहारी चलिरहेको छ। यद्यपि शर्माले पार्टी फुटाउन थालेको भन्दै यसअघि पार्टीको आन्तरिक कार्यक्रममा अभिव्यक्ति दिएको भए पनि अहिले भने शर्माका अघि दाहाल लचक देखिएका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माको जुहारी चल्न थालेको लामै समय भइसकेको छ। भर्खरै सम्पन्न स्थायी समितिको बैठकमा त शर्माले नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै लिखित प्रस्ताव नै पेश गरेका थिए। उनको प्रस्तावलाई लिएर शर्माले पार्टी फुटाउन खोजेको भन्दै उनको आलोचना समेत भएको थियो। त्यसो त हालसम्म पुष्पकमल दाहालको आलोचना गर्नेहरू पार्टीमा लामो समय बस्न नसकेको माओवादी पार्टीको इतिहास छ। बाबुराम भट्टराई, मोहन वैद्य, नेत्र विक्रम चन्दहरू नेतृत्वसँगैको टसलपछि बाहिरिएका थिए। त्यही तथ्यलाई टेकेर कतिपय राजनीतिका जानकारहरू समेत जनार्दन शर्माले पार्टी फुटाउन सक्ने विश्लेषण गरेको भए पनि अहिले शर्माका सामु दाहाल लचक देखिएका छन्। उपमहासचिव शर्माको नेतृत्व परिवर्तनको प्रस्तावले माओवादी वृत्तमा तरङ्ग पैदा गरिदिएको थियो, तर पार्टी फुटबाट जोगाउन दाहाल लचक देखिएका छन्। उनले आफ्नो राजनीतिक दस्तावेजमा शर्मा लगायतले उठाएका विषय समावेश गर्ने आश्वासन दिएका छन्। त्यसो त विगतलाई हेर्दै माओवादीमा दाहालसँग फरक मत राख्ने टिक्न नसकेको भन्दै जनार्दनबारे के गर्लान् भन्ने प्रश्न उठेको थियो। शर्माको प्रस्तावलाई तल्लो तहमा पनि छलफलमा लैजान दाहाल तयार भएका छन्। माओवादीले भदौ महिनाभरि प्रदेश स्तरीय केन्द्रीय कमिटिको बैठक बस्ने निर्णय गरेको छ। त्यो बैठकमा अध्यक्षदेखि उपमहासचिवसम्म अनिवार्य उपस्थिति हुनुपर्ने भनिएको छ। पार्टीभित्र देखिएको विचार, संगठन, नेतृत्वको सबैको समस्या र देशको परिस्थितिबारे हामीले छलफल गरेको भन्दै एकताबद्ध हुने गरी अघि बढ्ने माओवादी केन्द्रका अधिकांश नेताहरूको धारणा छ। अध्यक्ष दाहालसँग उपमहासचिव शर्माको असन्तुष्टि 2080 फागुनमा भएको महाधिवेशनबाट सुरु भएको हो। शर्मा त्यसबेला महासचिवको आकांक्षी थिए, तर अर्का महासचिवका आकांक्षी वर्षमान पुन त्यसबेला उपचारका लागि चीनमा थिए। शर्माले अध्यक्ष सहित सबै पदाधिकारी महाधिवेशनको हलबाट निर्वाचित भएर आउनुपर्ने अडान राखेका थिए, तर दाहालले अध्यक्षमा आफूलाई घोषणा गरेर खल्तीबाट केन्द्रीय कमिटी सदस्यको नाम सुनाएका थिए। महाधिवेशनको लामो समयपछि पुन र शर्मालाई भिडाएर देव गुरुङलाई महासचिव बनाएको पनि आरोप छ। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवलाई भित्राएर महासचिव बनाउने चर्चा पार्टी वृत्तमा चलेपछि त्यसले शर्मालाई थप आक्रोशित बनाएको वाम विश्लेषकहरूको भनाइ छ। आपसमा प्रतिस्पर्धी ठानिएका दुई उपमहासचिव शर्मा र पुन समेत अहिले एकै ठाउँमा देखिएका छन्। यसो हुँदा अध्यक्ष दाहाल सामु लचक हुनुको विकल्प नदेखिएको अधिकांशको भनाइ छ। स्थायी कमिटिको बैठकमा पनि शर्माको प्रस्तावलाई बल पुग्ने गरी पुनः प्रस्तुत भएपछि दाहाललाई पार्टीभित्र चर्को दबाव बढेको नेताहरूको भनाइ छ। नेतृत्व परिवर्तनको कुरा उठेपछि 35 वर्षदेखि निरन्तर पार्टी नेतृत्व गरिरहेका अध्यक्ष दाहालले पार्टीभित्र वैचारिक अस्पष्टताको समस्या, संगठनात्मक अराजकता, निराशा र कुण्ठा, विचलनको समस्या देखिएको भन्दै त्यसलाई समीक्षा गरेर पार्टी निर्वाचनमा जानुपर्ने धारणा राखेका छन्। अहिले पार्टीभित्र उठेको विषयमा लचक भएर तत्काल अध्यक्ष दाहालले पार्टीभित्रको सङ्कट टारेको एक अधिकांश राजनीतिका जानकारहरूको बुझाइ छ। सत्ता राजनीतिमा दुई ठूला दल मिल्न नसक्नुको फाइदा उठाउँदै लगभग एक दशक जस्तो सत्ता राजनीतिमा हाली मुहाली गरिरहेको माओवादी केन्द्र अहिले लामो समयपछि प्रमुख प्रतिपक्षको बेन्चमा धकेलिएको छ। सत्ता राजनीतिबाट अध्यक्ष दाहाल रिङ आउट भएसँगै उनीमाथि नेतृत्व छोड्नुपर्ने दबाव समेत एकसाथ देखिएको छ। पार्टीभित्र नेतृत्व परिवर्तनको दबावको सकस कम गर्न तत्काल दाहाल लचक त देखिएका छन्, तर हत्तपत्त नेतृत्वको आलोचनामा अन्य नेता कार्यकर्ता नदेखिने कम्युनिस्ट दलमा सुरु भएको नेतृत्व परिवर्तनको बहसले भविष्यमा कुन रूप लिन्छ त्यो भने समयले नै देखाउनेछ।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले आफूले प्रधानमन्त्रीसँग भेट्न समय नपाएको गुनासो गर्नुभएको छ। आइतबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै गौतमले देश र जनताका विषयमा कुरा गर्न आफूले प्रधानमन्त्रीसँग भेट गर्न खोजे पनि समय नपाएको गुनासो गर्नुभएको हो। सरकारका प्रमुखसँग कुरा गर्दा हुने विषयमा प्रधानमन्त्रीसँग भेट गर्न समय नपाएकाले राष्ट्रिय सभालाई गुहारेर धारणा राखेको उहाँले बताउनुभयो। गौतमले नेपालको भौगोलिक बनावटका कारण प्राकृतिक प्रकोपका घटनाहरू धेरै हुने गरेको उल्लेख गर्नुभयो। प्राकृतिक प्रकोपका घटना घट्नुभन्दा पहिले नै गर्नुपर्ने कामका विषयमा नेपालका राजनैतिक दलका नेताहरूको ध्यान जान नसकेको उहाँले बताउनुभयो। उहाँले स्थायी रूपमा पहिरोबाट हुने क्षति रोक्न जोखिमयुक्त भौगोलिक बनावटलाई बलियो बनाउनका लागि इजरायलको प्रविधि भित्र्याउनु पर्नेमा जोड दिनुभयो।
हो यो, तर मैले समय पाउँदैन। सरकारका माथिल्लो तहका प्रधानमन्त्रीहरूसित भेट गर्न पाउँदैन। त्यसबाट मैले आज राष्ट्रिय सभालाई गुहारेको छु। नेपालमा जति घटना घट्ने हाम्रो प्राकृतिक अवस्थाले, भौगोलिक अवस्थाले संसारमा अरू कुनै देश छैन। यही देशमा यति धेरै घटनाहरू घट्छन्। त्यसबाट त्यस्तो प्राकृतिक अवस्था घट्नुभन्दा पहिले नै गर्नुपर्ने कामहरूको निम्ति नेपालका राजनीतिक पार्टीका विद्वानहरू, प्रधानमन्त्रीहरू कसैको पनि ध्यान गएन, कसैको पनि ध्यान गएन। यो बहुदल आइसकेपछि मात्रै होइन, पञ्चायतकाल त्योभन्दा पनि पहिलेदेखि कहिल्यै गएन। अब त्यसतर्फ ध्यान दिनुपर्छ।
उहाँले नेपाली जनताको सुरक्षाका साथै विकास र समृद्धिका लागि पनि उक्त प्रविधि आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रतिपक्षमा रहँदा एक ढिक्का जस्तै देखिँदै आएको नेपाली काङ्ग्रेसमा सत्तामा पुगेसँगै गुट उपगुटको प्रभाव सतहमै देखिन थालेको छ। संस्थापन इतर समूहले सधैँजसो सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरेको आरोप लगाउँदै आएको छ। काङ्ग्रेस सत्तामा पुगेसँगै मन्त्री बनाउने कुरामा समेत देउवाले एकलौटी गरेको प्रतिनिधि चयन, तल्लो तहमा अधिकार प्रत्यायोजन, भातृ संस्थाका सम्बन्धमा पनि देउवाले एकलौटी गरेको भन्दै आलोचना भएको छ। अमृत ढकालको एक रिपोर्ट।
सत्तामा पुगेसँगै नेपाली काङ्ग्रेसमा आन्तरिक कलह सुरु भएको छ। प्रतिपक्षमा रहँदा एक ढिक्का जस्तै देखिँदै आएको काङ्ग्रेसमा सत्तामा पुगेसँगै गुट उपगुटको प्रभाव सतहमै देखिन थालेको हो। संस्थापन इतर पक्षले सधैँजसो सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरेको आरोप लगाउन सुरु गरेको छ। काङ्ग्रेस सत्तामा पुगेसँगै मन्त्री बनाउने कुरामा समेत देउवाले एकलौटी गरेको, प्रतिनिधि चयन, तल्लो तहमा अधिकार प्रत्यायोजन, भातृ संस्थाका सम्बन्धमा पनि देउवाले एकलौटी गरेको भन्दै आलोचना भएको हो। सभापति देउवाको आलोचना पार्टीका आन्तरिक काम कारबाहीलाई हस्तक्षेप गरेर मात्रै होइन, सरकारलाई समेत हस्तक्षेप गरेको भन्दै चर्को आलोचना हुने गरेको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले त्यसको चर्को विरोध गर्दै आएका छन्। सभापति शेरबहादुर देउवाले सत्तारूढ दलका नेताहरूले गरेका गल्तीलाई ढाकछोप गर्न मद्दत गर्न लागेको भन्दै महामन्त्री द्वय थापा र शर्माले सार्वजनिक रूपमै विरोध गर्न थालेका छन्।
सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्।
हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भन्दा पार्टी एउटा हुने हो नि त, पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्यो। केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टीसँग फिल होला भनेर एमाले चुप लाग्न थाल्यो। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
साउन 23 गतेदेखि 28 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकमा आफ्नो मत राखेका केन्द्रीय सदस्यमध्ये अधिकांश संस्थापन इतर समूहका सदस्यले सभापतिको कार्यशैलीको आलोचना गरेका थिए। संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइरालाले त देउवाले समयमै 15औं महाधिवेशन गर्नेमा शङ्का व्यक्त गरेका थिए। विधान अनुसार सभापति देउवाले पार्टीका निकायलाई पूर्णता नदिएको गुनासो सानेपामा जम्मा हुने नेता कार्यकर्ताले दिनहुँ गर्दै आएका छन्। कतिपय नेताहरूले सभापतिको कार्यशैलीले पार्टी अघि बढ्न नसक्ने भन्दै देउवालाई अहिले नेतृत्व हस्तान्तरण गर्न सुझाव दिने गरेका छन्। तर देउवा निकट नेताहरूले भने संस्थापन इतर समूहका नेताहरूलाई स्टन्ट नगर्न सचेत गराउँदै अनावश्यक शङ्का व्यक्त नगर्न पनि आग्रह गर्ने गरेका छन्।
केही मान्छेहरू जो स्ट्यान्डमा, जो भ्रममा विश्वास गर्छ, ती मान्छेहरू पनि पछि बुझ्दै जान्छ।
पछाडि स्टोनको रोग काङ्ग्रेसभित्र पनि राम्रैसँग प्रवेश गर्दैछ।
एका दुक्का मान्छे माथि छ।
तपाईँको महामन्त्री द्वयलाई स्टोनबाजी भन्छन्, गगन थापा र विश्व प्रकाशलाई।
अब हेर्नुहोस्, त्यो ठिकै छ, अब उहाँहरू पनि युवा हुनुहुन्छ होइन, उहाँहरू पनि जिम्मेदारी बुझ्दै जानुहुन्छ होइन, उहाँहरू पनि जिम्मेदार बन्दै जानुहुन्छ। कम उमेरमा हाम्रो महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूलाई महामन्त्रीमा जिताइदिनु भयो। त्यसैले यो सिक्दै हो कि राजनीति तपाईँको अन्तिमसम्म सिक्दै हो। आखिरमा बीपी कोइराला त्यसै बीपी कोइराला, गिरिजा प्रसाद किसुनजी त्यसै भएन, शेरबहादुर देउपा त्यसै भएको छैन नि, 9-9 वर्षसम्म शेरबहादुर देउपा जेलमै बसेको छ। त्यसैले हामी पनि अहिले सिक्ने दौरमै छौँ कि हाम्रो उमेरले पनि, महामन्त्रीजीहरूको पनि उमेरले हामी सिक्ने दौरमै छौँ।
काङ्ग्रेसको विधान अनुसार शेरबहादुर देउवा तेस्रो कार्यकालका लागि सभापति बन्न सक्दैनन्। सभापति नबन्ने भएपछि सम्भवतः उनले 84 सालमा हुने प्रतिनिधि सभाको निर्वाचन पनि लड्ने छैनन्। त्यसैले 5 पटक प्रधानमन्त्री भइसकेका देउवालाई अन्तिम पटक प्रधानमन्त्री हुने यो नै अन्तिम अवसर हो। त्यसैले उनले सत्तामा पुग्न हर प्रयास गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समयमै शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण नगरे उनले आफ्नो कार्यकाल 82 सालको मङ्सिरमा भन्दा पनि बढी लम्ब्याउन सक्ने डर संस्थापन इतर समूहलाई छ। त्यसैले यो समूहले सभापति देउवालाई समयमै महाधिवेशन गर्न दबाब दिँदै आइरहेको छ।
राष्ट्रिय सभामा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। आइतबार बसेको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव राख्नुभएको थियो। उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सर्वसम्मतिले स्वीकृत भएको हो। उक्त विधेयकमाथि संशोधन राख्न चाहने सांसदहरूका लागि विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सकिने राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले जानकारी दिनुभयो। त्यसअघि बैठकमा उक्त विधेयकमाथि छलफल भएको थियो। छलफलका क्रममा आएका प्रश्नको जवाब दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री चौरसियाले विधेयक पारित भई ऐन बनेपछि आयोगले निष्पक्ष ढङ्गले काम गर्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि संवैधानिक निकायको नियमावली बनाउँदा कानुन मन्त्रालयले सहमति लिनुपर्ने प्रावधान राख्न विज्ञको सुझाव। नियमावलीका कारण नागरिकको हक अधिकार प्रभावित हुन सक्ने भनाई। रुसको दक्षिणी रोस्तोव क्षेत्रमा एक तेल भण्डारण केन्द्रमा युक्रेनको भीषण आक्रमण। युक्रेनद्वारा तेल र ग्यास सुविधामा निरन्तर ड्रोन हमला। र साफ अन्डर 20 फुटबल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, श्रीलंका 1-0 गोल अन्तरले पराजित। विश्राम सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। विज्ञहरूले संवैधानिक निकायको नियमावली बनाउँदा कानुन मन्त्रालयले सहमति दिनुपर्ने प्रावधान राख्न सुझाव दिएका छन्। सिंहदरबारमा आइतबार बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा विधान सम्बन्धको व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा उनीहरूले नियमावली बनाउने विषयलाई गम्भीरताका साथ छलफल गर्न समेत सुझाव दिएका हुन्। बैठकमा कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेलले परम्परागत रूपमै संवैधानिक आयोगले बनाउने नियमावलीमा कानुन मन्त्रालयले सहमति दिनुपर्ने सुझाव दिनुभयो। नियमावलीका कारण नागरिकको हक अधिकार प्रभावित हुन सक्ने भएकोले यसमा गम्भीर रूपमा छलफल गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले सरकारले जारी गर्ने अध्यादेश बाहेक अन्य निकायको नियमावली स्वीकृत मन्त्री परिषदले गर्नुपर्ने प्रावधानलाई पनि पुनर्विचार गर्नुपर्ने सुझाव दिनुभयो।
हकलाई प्रभावित पर्न सक्छ। हेर्नुहोस्, त्यो विषयमा चाहिँ कानुन सम्मत भएको नभएको परीक्षण गरेर अन्तिम मस्यौदा जारी गर्ने विषय यही हो। तसर्थ चाहिँ संवैधानिक निकायले बनाएको नियमावलीमा कानुन मन्त्रालयलाई चिन्तिनु पर्दैन भन्ने कुरो चाहिँ अलिकति एकपल्ट पुनर्विचार गर्नुहोस्। म हुँदासम्म हामीले निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नियमावलीहरू पनि हामी सहमति दिन्थ्यौँ। अब अहिले प्र्याक्टिस कसरी गएको छ मलाई थाहा छैन। म 12-13 वर्ष भइसक्यो रिटायर भइसकेको पनि, त्यसर्थ कसरी गएको छ थाहा छैन मलाई। तर मेरो हिसाबमा भन्नुहुन्छ भनेदेखि यसमा कानुन मन्त्रालयको सहमति जरुरी छ। यद्यपि संसद सचिवालय बनाउने नियमावलीमा कहिले पनि कानुन मन्त्रालय सहमति लिँदैन यसले।
त्यस्तै वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले नियमावलीहरू आफ्नो अनुकूल बनाउन पटक्कै तवरले परिवर्तन गर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नियमावली बनाउँदा वा परिवर्तन गर्दा माथिल्लो निकायसँगको सहमति आवश्यक नपर्ने व्यवस्थाले सम्बन्धित संस्थालाई धराशायी बनाउन सक्ने धारणा राख्नुभयो।
अनुदान जाने व्यवस्था यो ऐन नबनाएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नियमावलीहरू जुन बन्छ त्यो नियमावलीहरू पटक्कै छन् र वर्षै पछिका छन्, जो फेरिरहेछ। र त्यो भनेको के हो त भन्नुहुन्छ भने आफ्नो अनुकूलतामा नियम निर्देशिका मापदण्डहरू बनाउने प्रचलन। मैले एउटै उदाहरण दिएर काफी हो जस्तो लाग्छ कि कृषिमा भएका यी कुराहरूको चाहिँ एउटा चाहिँ यो उल्लेख गर्न जरुरी छ।
कानुन निर्माणको व्यवस्थालाई व्यवस्थित गर्ने गरी सरकारले विधायन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2080 असोजमा राष्ट्रिय सभामा दर्ता भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। आइतबार सिंहदरबारमा बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले विधेयकलाई समय अनुकूल र न्यायोचित बनाउनका लागि संशोधन राखिएको धारणा राखेका छन्। सांसद उदय शमशेर राणाले ऐन नबाजिने गरी कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। जलस्रोतका सम्पूर्ण निकायलाई एउटै छातामुनि ल्याउने कामले लगानीलाई प्रोत्साहित गर्ने उहाँले बताउनुभयो। उहाँले लगानी आइसकेपछि पनि सहज रूपमा काम अघि बढाउनका लागि सहज कानुन बनाउनु पर्नेमा जोड दिनुभयो।
सम्बन्धी एउटै छातामुनि सबैलाई ल्याउने, यसले चाहिँ पक्कै पनि हाम्रो यो लगानी जलस्रोतमा लगानीलाई पक्कै पनि सहयोग पुर्याउने छ। यो लगानी ल्याउनको निम्ति, यो स्वदेशी होस् विदेशी होस्, लगानी आउनको निम्ति यो ऐनले पक्कै पनि सहयोग गर्छ। तर लगानी आएर मात्र होइन, काम गर्ने वातावरण सृजना गर्नको निम्ति पनि हामीले यो company act, labour act, income tax act, भ्याटको कुरालाई पनि हामीले अलिकति मिलाउनु पर्ने हुन्छ। नत्र यो ऐनमा बाजिने कुराहरू चाहिँ यो चारवटा जुन ऐनको मैले अघि कुरा दिएँ त्यसमा अलिकति कन्ट्राडिक्टिङ कुराहरू पनि छ।
त्यस्तै सांसद दिलेन्द्र बडुले जलस्रोत विधेयक 2081 मा आयोग गठन गर्ने विषयलाई थप स्पष्ट पार्नुपर्ने बताउनुभयो। जलस्रोत विधेयक 2081लाई राष्ट्रिय हितमा हुने गरी जटिलता हटाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
नीतिगत सिफारिस गर्ने, सरकारलाई नीति निर्माण गर्ने र यसको बहुआयामिक उपयोगको अधिकतम हित राष्ट्रका पक्षमा कसरी हुन सक्छ भन्ने हिसाबले नीतिगत सिफारिस गर्ने नै प्रमुख रूपले देखिन्छ।
विधेयकलाई समृद्ध बनाउनका लागि आफू लगायत धेरै सांसदहरूले संयुक्त संशोधन राखेको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका नेता भीम रावलले आफ्नै पार्टीको नेतृत्वमा बनेको सरकारलाई असंवैधानिक भएको टिप्पणी गरेका छन्। एमाले काङ्ग्रेसको गठबन्धन सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीलाई नेता रावलले गैर संवैधानिक प्रधानमन्त्रीको संज्ञा दिएका हुन्। प्रतिपक्षी दलहरूले मात्रै अहिलेको सरकार संविधान सम्मत नबनेको तर्क गर्दै आएका बेला एमालेका पूर्व उपाध्यक्ष रहेका रावलले यस्तो टिप्पणी गरेपछि उनको पार्टीसँगको सम्बन्ध थप चिसिने देखिएको छ। अमृत ढकालको एक रिपोर्ट।
नेकपा एमालेका नेता भीम रावलले केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकार संविधानको मर्म विपरीत बनेको टिप्पणी गरेका छन्। नेता रावलले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले काङ्ग्रेसको गठबन्धन सरकार संविधानको मर्म विपरीत बनेको टिप्पणी गरेका हुन्। फरक विचार बोक्ने दुई ठूला दलहरूले बनाएको सरकारले राष्ट्रको हितलाई केन्द्रमा राखेर नेपालको सार्वभौम अखण्डता, राष्ट्रिय सुरक्षा, उद्योग, कृषिका क्षेत्रमा पनि काम गर्न सक्नेमा उनले आशंका व्यक्त गरेका थिए। यस्तै रावलले अहिलेको समीकरणले संविधान संशोधन गर्न नसक्ने दावी गर्दै एमाले काङ्ग्रेसले भने जस्तो राष्ट्रिय सहमतिको सरकार अहिलेको संविधानले परिकल्पना नगरेको जिकिर गरेका थिए।
उहाँहरूले जुन राष्ट्रिय सहमति गर्यौँ भन्नुभएको छ, नेपालको संविधानमा त राष्ट्रिय सहमतिको व्यवस्था छैन। तर नेपालले आज यसको परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षामा, अर्थतन्त्रमा, संस्कृतिमा, शिक्षा, कृषि, स्वास्थ्य, रोजगारी, प्रशासन, सञ्चार आदि इत्यादि क्षेत्रमा जुन प्रकारका गम्भीर चुनौतीहरूको सामना गरेको छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दल संसदमा दुई तिहाईको समर्थन गरेर आइसकेपछि उहाँहरूले त्यसमा प्रवेश गर्नुपर्छ भन्ने नेपाली जनताको आशा र अपेक्षा रह्यो जस्तो।
पार्टीको 10औं महाधिवेशनदेखि निष्क्रिय रहेका राहुलका गतिविधि र अभिव्यक्तिले उनी अहिले पनि एमालेमै छन् र भन्ने प्रश्न उठाउने गरेको छ। गत वैशाखमा ललितपुरको गोदावरीमा भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा उनको परिचय पत्र दर्ता नगरिएको चर्चा भएको थियो। पार्टीले वास्ता नगर्दा पनि राहुलले आफू एमालेमै भएको जिकिर गर्दै आएका छन्। पार्टीले उनलाई जिम्मेवारविहीन बनाउँदा उनी आफ्नो गृह जिल्ला अछाम पुगेर व्यक्तिगत भेटघाट र आफू खुसी सञ्चार माध्यममा बोल्ने बाहेक अरू केही गर्न नसक्ने अवस्थामा छन्। एमालेमै रहेको दावी गरेका राहुलले एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्नु असंवैधानिक भनेपछि राहुल र पार्टीको दूरी थप बढ्ने अड्कलबाजी सुरु भएको छ।
उहाँको त्यो अराजकता नै हो होइन, उहाँ नेकपा एमालेमै हुनुहुन्छ। उहाँको त्यस प्रकारको प्रस्तुति त्यो स्वाभाविक होइन, पार्टीको हितमा हुँदैन त्यस प्रकारका उहाँका अभिव्यक्तिहरू। त्यसबारेमा अहिले हामीले केही सोचिसकेका छैनौँ होइन, तर पार्टीलाई कमजोर पार्ने अभिव्यक्तिहरू कोही कसैबाट पनि हुनु हुँदैन। त्यो चाहिँ पार्टीको त्यस्ता कुराहरूमा पार्टीको ध्यान आकर्षण हुन्छ।
अन्य पार्टी छोडेर एमाले प्रवेश गर्नेहरूले समेत धमाधम महत्त्वपूर्ण जिम्मेवारी पाउँदा पार्टी बनाउन झन्डै 50 वर्ष लगानी गरेका राहुललाई भने एमाले भित्तामा पुर्याउन खोजेको छ। एकीकृत समाजवादीले बारम्बार राहुललाई पार्टीमा आउन आग्रह गर्ने गरेको छ। राहुल आफैले पनि नयाँ पार्टी खोल्ने वा राजनीतिबाट सन्यास लिने भन्ने विभिन्न पक्षमा आफू निकटका नेताहरूसँग छलफल गरिरहेका छन्। तर पनि अपमान सहेर राहुल एमालेमै बस्नुलाई धेरैले आश्चर्य मानेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने चर्चाले पनि भीम रावल एमालेमै रोकिएको कतिपयको अनुमान छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सहजै नेतृत्व छोड्ने अवस्था छैन। ओली नेतृत्वमा हुने बेलासम्म विद्या भण्डारीलाई एमालेको नेतृत्व लिन सकस छ। त्यसैले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा आफ्नो गुटलाई सक्रिय बनाएकी भण्डारीले एमालेभित्र ओलीसँग असन्तुष्ट रहेका नेता कार्यकर्तालाई आफ्नो समूहमा तान्ने प्रयासमा छन्। तर एमाले नेताहरूले भने पार्टीको आवश्यकताका आधारमा विद्या भण्डारीले नेतृत्व लिन सके पनि कसैलाई विस्थापन गर्नका लागि गुट निर्माण गरेर सक्रिय नहुने स्पष्ट पारेका छन्।
यो पार्टीभित्र चुनाव लड्न कोही व्यक्तिलाई हटाउन या राख्ने उद्देश्यका साथ चाहिँ आउनुहुन्न। यो चाहिँ मैले उद्घोषै गरेँ है। त्यसरी यो पार्टीमा सक्रिय भएर आउने होइन। यो सिङ्गो पार्टीले उहाँलाई कहिलेकाहीँ गार्जेनसिप अथवा अभिभावकत्व नेतृत्वको लागि प्रस्ताव गर्यो भने त्यो केपी शर्मा ओलीले प्रस्ताव गर्नुहुन्छ। त्यो गर्दा पार्टीको सिङ्गो टिमले एकमना एकताका साथ प्रस्ताव गर्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ गार्जेनसिप नेतृत्व आवश्यक पर्यो भने उहाँले दिने कुरा हो होइन। यहाँभित्र डिबेट सिर्जना गरेर पार्टीलाई दुईवटा गुटमा डिभाइड गर्न, एउटा पक्ष र अर्को पक्ष गर्न उहाँ आउँदै आउनुहुन्न नि। त्यस्तो रूपमा उहाँले यो चाहिँ चर्चा गर्नु उपयुक्त कुरा पनि होइन। त्यो उहाँ त्यसरी आउँदै आउनुहुन्न। त्यो नआउने विषयवस्तुको सन्दर्भमा मनगढन्ती प्रचार गरेर त्यो फाइदा पनि छैन। त्यसर्थ उहाँ आउने भनेको पार्टीको प्रस्तावमा, पार्टीलाई कहिलेकाहीँ नेतृत्व चाहियो, एउटा अप्ठ्यारोको चाहिँ बेला लिड दिनु के अरे नेतृत्व दिनुपर्ने भयो, अभिभावकत्व दिनुपर्ने भयो भने उहाँ आउने कुरा हाम्रो लागि सधैँ रिजर्भ नेतृत्व हो ल विद्या भण्डारी।
भीम रावललाई जिम्मेवारी दिने भन्दै 1.5 वर्ष अघि एमाले उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति बनाएको थियो। वार्ता समितिले भीम रावलसँग एक चरणको छलफल गरेपछि अध्यक्ष केपी शर्मा ओलीसँग पनि उनको एक वर्ष अघि भेटवार्ता भएको थियो। तर भीम रावलले कुनै पनि कदम चाल्न नसक्ने बुझेपछि रावललाई एमाले बेवास्ता गर्दै आएको छ।
सरकारी अस्पतालको सेवामा केही सुधार आएको सेवाग्राहीहरूले महसुस गरेका छन्। सेवाग्राहीका अनुसार अस्पतालमा कर्मचारीहरूले गर्ने व्यवहार, उपचारमा सहुलियत, स्वास्थ्य बीमा कार्डको लाभ, अनलाइन प्रणालीको व्यवस्था लगायतमा केही सुधार आएको हो। तर अस्पतालमा भिड व्यवस्थापन, रिपोर्ट लिँदाको झन्झट, लामो लाइन लगायत भने उस्तै रहेको छ। यद्यपि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालहरूले सेवा प्रभावकारी बनाएको र अस्पतालमा हुने भिड समेत कम हुन थालेको दावी गरेका थिए। तर सेवामा केही सुधार आए पनि सेवाग्राहीहरूको भिड भने व्यवस्थापन हुन सकेको छैन। यमुना सापकोटाको एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले केन्द्र सरकारको मातहतका अस्पतालहरूले सेवा प्रभावकारी बनाउन थालेको र अस्पतालमा हुने भिड समेत कम हुन थालेको दावी गरेका थिए। अस्पतालको सेवालाई व्यवस्थित, सहज र सुलभ बनाउन गरेको अठोट अनुसार अस्पतालहरूले पनि प्रगति विवरण पठाएपछि उनले अस्पतालमा भिड व्यवस्थापन हुनुका साथै सेवा प्रभावकारी भएको दावी गरेका हुन्। प्रगति विवरण बुझाएका 17वटा अस्पताल मध्ये केही अस्पतालमा मन्त्री पौडेलले भनेअनुसारको भिड व्यवस्थापन भएको छ छैन भन्ने बुझ्न हामी थापाथली स्थित प्रसुति गृह पुगेका थियौँ। चेकअपका क्रममा बुधबार अस्पताल पुगेकी ईशा गुरुङका अनुसार अस्पतालमा भिड घट्न सकेको छैन। एउटा रिपोर्ट लिनकै लागि कोहीले त घन्टौं कुर्नुपर्ने समस्या छ, तर धैर्य गरी पर्खिन सकियो भने अस्पतालले प्रभावकारी सेवा प्रदान गरेको उनी बताउँछिन्।
खासै झन्झट त छैन। अब यहाँ अब देशभरिको चारैतिरको मान्छेहरू यहीँ आइराखेको हुन्छ नि त अब ट्रिटमेन्टको लागि, उपचारको लागि त। अनि त्यसको लागि चाहिँ अलिकति भिडभाड त नै वेट गर्नुपर्ने नै हुन्छ। प्राइभेटमा जस्तो त हुँदैन होइन, सेवा सुविधा त अब पुरै फेसिलिटी त पाउँदैन नि त सरकारी भएपछि त। अनि ठिकै राम्रै छ। अब वेट गर्न सक्यो भने चाहिँ अब लाइक कुन बेलामा चाहिँ मान्छे कुर्न पर्ने हुन्छ, कुन बेला चाहिँ हुँदैन, त्यही हो।
यस्तै राष्ट्रिय ट्रमा सेन्टरमा सेवाग्राहीको भिड व्यवस्थापन गर्न दुईवटा काउन्टर व्यवस्था गर्नुका साथै अनलाइन टिकट काट्न सकिने र ल्याब रिपोर्ट लिने व्यवस्था मिलाइएको छ। सेवा शुल्क भुक्तानीमा विद्युतीय प्रणाली लागू गरिएको भनिएको छ, तर यसबारे अधिकांश सेवाग्राही जानकार छैनन्। यससँगै सोधपुछ र सहायता कक्ष, गुनासो सुन्ने व्यवस्था, निशुल्क पिउने पानीको थप व्यवस्थापन, सफा शौचालयको व्यवस्था गरिएको भनिएको छ। तर सेवाग्राहीहरूका अनुसार यस्ता व्यवस्थाबाट आफूहरूले फाइदा लिन नसकेको दावी गर्छन्। यद्यपि अस्पतालले अन्य स्थानभन्दा कम शुल्कमा बिरामीका लागि पोषणयुक्त खाना प्रदान गरेकोमा बिरामीहरू खुसी छन्।
सुविधा त राम्रै हो, सुविधा राम्रो हो। अब हेर्नु यहाँ खाना पनि 200 रुपियाँ बेडको काट्छ, त्यसमा खाना पनि हुन्छ, पेसेन्टको दुध पनि हुन्छ, अन्डा पनि दिन्छ, कहाँ पाउने यस्तो, त्यो राम्रै हो।
प्रगति विवरण बुझाउने अस्पताल मध्येको वीर अस्पताल पनि एक हो। हाल अस्पतालले दुई सिफ्टमा ओपिडी सेवा सञ्चालनमा ल्याई सेवाग्राहीहरूलाई सेवा प्रदान गरिरहेको र उक्त सेवा प्रदान गर्न अपुग रहेमा जनशक्ति थप गरी सेवा प्रवाह व्यवस्थित गरेको प्रतिवेदनमा उल्लेख गरेको छ। तर बिरामीहरू लामो समय पालो पर्खिनु पर्ने गुनासो गर्छन्। यस्तै स्वास्थ्य बिमाबाट 90% औषधि उपलब्ध गराउने भनिएको छ। तर आइतबार यो रिपोर्ट बनाउने क्रममा वीर अस्पतालको स्वास्थ्य बिमा कक्षमा औषधि सकिएको थियो।
बिमाको यो औषधिहरू कन्टिन्यू युजै गरिरहेको छौँ हामीले। तर आज चाहिँ अकस्मात चाहिँ आज चाहिँ बिमाको औषधि अहिले बन्द गरिएको छ, तर चाहिँ बुधबार मात्र दिने सूचना छ। त्यसैले आज लाइन नबस्नु, एकैचोटि बुधबार आएर चाहिँ त्यो औषधि प्रयोग गर्नु।
प्रगति विवरण बुझाएका मध्ये 3वटा अस्पतालका सेवाग्राहीसँग गरिएको सोधपुछले अस्पतालको सेवा प्रभावकारितामा केही सुधार आएको छ। सेवाग्राहीका अनुसार अस्पतालमा कर्मचारीहरूले गर्ने व्यवहार, उपचारमा सहुलियत, स्वास्थ्य बिमा कार्डको लाभ, अनलाइन प्रणालीको व्यवस्था लगायतमा केही सुधार आएको हो। तर अस्पतालमा भिड व्यवस्थापन, रिपोर्ट लिने कक्षको लाइन, टिकट काट्ने लाइनको झन्झट पनि हट्न नसकेको सेवाग्राहीले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालहरूको सेवा सुधार भएको भन्दै नौबुदे पत्र सार्वजनिक गरेका छन्, जसमा देशभरका 17वटा अस्पतालको सेवामा सुधार आएको उल्लेख गरिएको छ। यसै सन्दर्भमा हामीले काठमाडौँस्थित केही सरकारी अस्पतालमा सोधेका थियौँ, सरकारी अस्पतालको सेवा कस्तो लाग्यो र उनीहरूको भनाई उनीहरूकै शैलीमा।
कुनै झन्झट छैन, एकदम सुविधा राम्रो पायो हामीले, पैसा पनि त्यति लागेन, एकदम सुविधा राम्रो छ यहाँ। अब सरकारी जस्तो हामी सोच्छौँ त्यस्तो छैन, एकदम राम्रो छ सुविधा यहाँ, एकदम राम्रो छ, प्राइभेट जस्तै छ, एकदम राम्रो छ।
ठिकै पो लागेको छ, राम्रै छ सेवा सुविधा। बिरामी उप गर्ने व्यवहारहरू, डाक्टर नर्सहरूले पुर्याउने सेवा सुविधा पहिलेको दाँजोमा केही वर्ष अगाडि भनौँ न पनि आउँदाको दाँजोमा अहिले त त्यतिको मान्नै पर्छ यो ठाउँ यतिको उसलाई सेवालाई सुविधालाई। डाक्टरहरूले बिरामीलाई देखाउने गर्ने व्यवहार, उनीहरूले देखाउने प्राथमिकताको राखमा राख्ने होइन, यसमा लगभग यतिकै हो भन्नुपर्छ। अब सरकारी छ उसमा चाहिँ अब धेरै मान्छे धेरै बिरामीहरू आएको हुन्छन्।
सेवा सुविधा त सबै राम्रै छ। यो यही हो भिडभाड होइन, अब तपाईँको अब लाइनमा बस्नुपर्ने, अरू त ठिकै छ, राम्रै छ। उहाँ अब लाइन आएपछि पालो आएपछि डक्टरहरूले सबैले राम्रै गरिरहनु भएको छ।
राम्रो रहेछ, लाइनमा बस्न पर्ने रहेछ। लाइनमा बस्ने, लाइनमा बसेर टिकट त्यहाँ जाने अनि पैसा बुझाउने, अनि टिकट उहाँहरूले दर्ता गर्नुहुन्छ, अनि कागज दिनुहुँदो रहेछ, अनि त्यो लगेर उहाँ पेस गर्ने नाम बोलाउनुहुन्छ, अनि उहाँ नम्बर बोलाउनुहुन्छ, नम्बरबाट अनि फेरि त्यहाँ एक्सरे गर्न पर्ने, अब के के रगतको के के दिनुपर्छ, फेरि पैसा बुझाउने यहीँ आउनु पर्दो रहेछ लाइनमा। अनि लाइनबाट अनि फेरि त्यहाँ गएर रगतहरू अब के के को रिपोर्ट हुन्छ नि, अनि त्यहाँ लगेर पेस गरेर अनि फेरि अनि 3, 3:30 बजी बोलाउनु हुँदो रहेछ।
नेपालमा रियालिटी सोको बाढी नै आएको छ। गायक, नृत्य तथा युवा लक्षित विभिन्न रियालिटी सोहरू सञ्चालन हुँदै आएका छन्। युवा लक्षित कतिपय रियालिटी सोहरूले समाजको रियल तस्बिर प्रस्तुत गर्नुभन्दा पनि अश्लीलता फैलाएको सर्वसाधारणको आरोप छ। अहिले यस्तै एउटा सो ब्लाइन्ड डेटले अश्लीलता फैलाएको भन्दै सर्वसाधारणले सोको प्रसारण रोक्नुपर्ने माग गरेका छन्। गोरख राउतको रिपोर्ट। रियालिटी सो ब्लाइन्ड डेटको नाम धेरैले सुन्नुभएको होला। रियालिटी सो भनिए पनि यो सोमा रियालिटी भन्दा अश्लीलता बढी हाबी भएको छ। ब्लाइन्ड डेटको अर्थ हो आपसमा अपरिचित दुई युवा र युवती एकैपटक डेटिङ स्पटमा भेट्ने र एक अर्कालाई बुझ्ने। यो अवधारणामा विश्वका थुप्रै राष्ट्रमा राम्रा रियालिटी सोहरू बन्ने गरेका छन्। त्यसकै नक्कल गरी नेपालमा पनि यो सो सञ्चालन गरिएको हो। तर अक्कल बिनाको भत्ता नक्कल झैँ भएको छ नेपालमा। अहिले चलिरहेको ब्लाइन्ड डेटको तेस्रो सिजन यति अपाच्य र घिनलाग्दो छ कि दर्शकले यसमाथि प्रतिबन्धकै माग गर्न थालेका छन्।
वास्तवमा अहिले जुनसुकै रियालिटी सोहरू आइरहेछ अश्लीलता सम्बन्धीमा, ती चाहिँ सम्बन्धित निकायबाट चाहिँ एउटा नियमन गरेर त्यसलाई चाहिँ रोकथाम गर्नुपर्छ, नत्र त यसले समाजमा विकराल रूप लिन सक्छ र आउने हाम्रा पिँढीहरूलाई चाहिँ यसले चाहिँ नराम्रो असर सन्देश दिन सक्छ। प्रतिबन्ध नै लगाउनुपर्छ भन्दा नै हुन्छ यसलाई।
यो समाजमा चाहिँ विकृति भोलि यो समुदायलाई नै असर हुने गरी कुनै पनि गतिविधि गर्न हुँदैन। अहिले सानो कुरालाई हामीले लापरवाही गऱ्यौँ भने भोलि यो समुदायमा ठुलो क्षति हुन्छ। त्यस कारणले यस्ता चिजलाई बन्द गर्ने भन्दा पनि जनचेतना जुन चाहिँ क्षमता वृद्धिको लागि विभिन्न सेक्टरबाट कार्यक्रम आएको छ, तर आउँदाखेरि नेपालको कानुन सम्मत टेकेर समाजलाई ख्याल गरेर त्यो हिसाबमा अगाडि जानुपर्छ। बन्द गर्नुभन्दा पनि गलत शब्दहरू छ भने त्यसलाई करप्सन गरेर त्यसलाई संशोधन गर्ने, कुन चाहिँ भाषा के प्रयोग गर्दाखेरि समाजलाई पच्य हुन्छ त्यो त्यतातिर जानुपर्छ। यो प्राविधिकको विकासमा प्रविधिको विकास भइरहँदाखेरि हामीले कुनै रोक्ने छेक्ने भन्ने होइन। कम्पनी ऐनले कम्पनी दर्ता गर्न दियो, त्यो कम्पनी दर्ता अनुसार उसले क्रिया गर्यो, गर्दाखेरि समाजमा के हो त भन्दा असर पर्छ भने त्यो असर पर्ने शब्दहरू प्रयोग गर्नु भएन, तर चलाउनु पनि दिनुपर्छ र सभ्य तरिकाले कानुन सम्मत चलाउनुपर्छ, नेपाली जनताले स्वीकार्नुपर्छ।
सुरुमा दुई अन्जान व्यक्तिहरू एक स्थानमा आउँछन्, परिचय गर्छन्, त्यसपछि सिधै सुरु हुन्छ द्विअर्थी संवाद। उनीहरू घुमाएर फिराएर यौनजन्य भन्दा बाहेकका अरू कुरै गर्दैनन्। जोडीहरूको गफ सुन्दा कहीँ कतै पनि लाग्दैन कि त्यो ब्लाइन्ड डेट अर्थात् पहिलो अन्जान भेट हो। न त उनीहरू बीच हुने कुराकानीहरू स्वस्फूर्त हुन्। उनीहरूले बोलेका 90% संवादहरू स्क्रिप्टेड हुन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। ब्लाइन्ड डेटको पहिलो सिजन 2077 सालमा प्रसारण भएको थियो। स्क्रिप्टेड नै भए पनि पहिलो सिजन केही हदसम्म मनोरञ्जक थियो र धेरै किशोर किशोरीहरू यसमा झुमिएका थिए। अहिले यो सोमा द्विअर्थी कुरा मात्र हुँदैन, खुलेर यौनजन्य संवाद र अश्लील क्रियाकलापहरू समेत हुन थालेका छन्। नेपालको कानुन अनुसार सार्वजनिक स्थानमा अश्लीलता प्रदर्शन गर्न पाइँदैन। युट्युब भनेको पनि सार्वजनिक प्लेटफर्म हो। अहिले सबैको हातमा मोबाइल र इन्टरनेट छन्। नेपालमा बच्चादेखि बुढोसम्मले युट्युब हेर्ने गर्छन्। यस्ता सामग्रीहरू बालबच्चाको पहुँचमा पुग्दा यसले उनीहरूमाथि नराम्रो असर पर्ने गर्दछ। डिस्क्लेमर लेखिएको भरमा 18 वर्ष मुनिका बालबालिकाहरू यो कार्यक्रम हेर्न पक्कै रोकिँदैनन्। त्यसमाथि ठग लाइफ नेपाल जस्तो 11 लाख फलोवर्स भएको पेजले अश्लील कार्यक्रमलाई प्रवर्धन गर्दै आएको छ। समाजलाई नै असर गर्ने यस्ता खालका कार्यक्रमहरू बन्द गर्नुपर्ने संस्कृतविद डाक्टर निर्मला पोखरेल बताउँछिन्।
समाजको वास्तविकतालाई नबुझिकन, समाजमा चलिरहेका आफ्ना रीतिथितिहरूलाई नबुझिकन जथाभावी रूपमा चलाउँदाखेरि त यसले नकारात्मक सन्देश दिइ नै हाल्छ। त्यो कुरा राम्रो होइन, किनभने समाजले के सन्देश दिन खोजिरहेछ त, समाजको लागि त्यो कुरा फाइदाजनक छ कि त्यसले अश्लीलता, त्यसले विकृतिको बाटोतिर लगिरहेछ, त्यतापट्टि पटक्कै ध्यान नदिकन आफ्नै ढङ्गले चाहिँ यस्ता कार्यक्रमहरू चलाउँदाखेरि समाजलाई कहिले पनि फाइदा गर्दैन यी कुराहरूले त। सम्बन्धित निकायहरूले यस्ता किसिमका क्रियाकलापहरूमाथि हस्तक्षेप नै गर्नुपर्छ र सरकारी निकायहरू यस्ता कुराहरूमा अनदेखा गरे जस्तो गरेर बस्न हुँदैन।
प्रहरी वरिष्ठ परीक्षक र केन्द्रीय प्रहरी प्रवक्ता धनबहादुर कार्कीले नेपालको प्रचलित कानून अनुसार अश्लीलता प्रदर्शन गर्न नपाइने हुँदा कानून विपरीत क्रियाकलाप भएमा आवश्यक कारबाही हुने बताएका छन्।
अब यो तपाईले भन्नुभयो रियालिटी सो भन्ने प्रोग्राम, यो रियालिटी सो नेपालको कानुन, नेपालको प्रचलित कानुन ल अफ the land मा तोकिए बमोजिम भन्दा विपरीतका कुनै पनि क्रियाकलाप गरेको देखिएमा कानुन बमोजिम कारबाही हुने हो। अब यसमा तपाईले के के भन्नुभयो त्यो अनुसारको छ छैन त्यो हेरेर जिल्ला मा यसले सम्बन्धित जिल्लाले त्यस उप चाहिँ त्यो हेर्ने र कानुन बमोजिम भए नभएको यकिन गर्ने र त्यसको आवश्यक कार्य गर्ने गर्छ। होइन, त्यसको त सम्बन्धित जिल्लाले बुझेको हुन्छ, सम्बन्धित जिल्लाले बुझेर त्यहाँनिर त्यो कानुन विपरीतको क्रियाकलाप भएको भए त्यसलाई के कस्तो कानुन विपरीतको क्रियाकलाप भएको हो हेरेर त्यसको आवश्यक कार्य गर्ने हो।
यस्ता खालका कार्यक्रममाथि नियन्त्रण नगर्ने हो भने भोलिका दिनमा भ्युजका लागि मात्र यस्ता खालका कार्यक्रमको भेल उल्लने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ। सरकारले क्षयरोग न्यूनीकरणका लागि वर्षेनी धेरै कार्यक्रम ल्याए पनि सिन्धुली जिल्लालाई क्षयरोग मुक्त गराउन भने चुनौती देखिएको छ। गत आर्थिक वर्ष 80-81मा क्षयरोगको संख्यामा केही कमी आए पनि सरकारी लक्ष्य अनुसार कमी हुन नसकेको हो। अघिल्लो आर्थिक वर्ष 79-80को तुलनामा गत आर्थिक वर्ष 80-81मा 45 जना कम बिरामीको उपचार भए पनि लक्ष्य अनुसार काम गर्न चुनौती रहेको जनस्वास्थ्य कार्यालय सिन्धुलीको तथ्याङ्कले देखाएको छ। सिन्धुलीबाट एम सौलागाईको रिपोर्ट।
माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस नामक ब्याक्टेरियाको संक्रमणका कारण हुने क्षयरोग सिन्धुलीमा गत आर्थिक वर्ष 2080-81मा 335 जनामा देखिएको थियो। अघिल्लो आर्थिक वर्ष भने 380 जना क्षयरोगका बिरामीको उपचार गरिएको जनस्वास्थ्य कार्यालय सिन्धुलीले जनाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा भन्दा केही कमी आए पनि सन् 2050 भित्र क्षयरोग मुक्त गर्ने सरकारको लक्ष्य अनुसारको घट्दो दर नरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। यद्यपि जिल्लाका 9 पालिकामा कार्यक्रम भए पनि पहिलो चरणमा कमलामाई र दुधौली नगरपालिकामा क्षयरोग मुक्त पालिका बनाउने गरी काम भने भइरहेको कार्यालयको भनाइ छ।
यस जिल्लाका 9वटै पालिका मार्फत हामीले क्षयरोग कार्यक्रमको क्षयरोगका बिरामीहरूलाई खोजी गर्ने, उनीहरूको नियमित उपचार गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। नियमित कार्यक्रम हो यो। गत वर्ष हाम्रो 380 जना क्षयरोगका बिरामीहरू पत्ता लगाई उपचारमा हामीले उपचार गर्न सफल भएका थियौँ भने यो आर्थिक वर्ष 80-81मा चाहिँ हाम्रो 335 जना नागरिकहरू चाहिँ क्षयरोगको उपचारको दायरामा हुनुहुन्छ। र यस जिल्लाको दुईवटा नगरपालिका कमलामाई र दुधौली नगरपालिकामा हामी क्षयरोगमुक्त अभियान सञ्चालन गरेका छौँ, जसले चाहिँ हामीले छिटो छरितो रूपमा उहाँहरूको क्षयरोगको बिरामीहरूले सार्ने दरलाई चाहिँ कसरी कट अफ पोइन्ट गर्न सकिन्छ, कसरी सार्नबाट बचाउन सकिन्छ र छिटोभन्दा छिटो उहाँहरूको खोज पडताल र उपचारमा ल्याउन सकिन्छ भन्ने कार्यक्रम चाहिँ अगाडि बढेको छ र यो कार्यक्रम चाहिँ आगामी वर्ष पनि हाम्रो निरन्तरता जाने।
मानिसमा अस्वस्थ जीवनशैली तथा अस्वस्थकर खानपानका कारण क्षयरोगको संक्रमण हुने खतरा बढी हुने गरेको छ। यस्तै कमजोर रोग प्रतिरोधात्मक क्षमता भएका मानिसहरूलाई पनि यसले चाँडै असर गर्ने चिकित्सकहरू बताउँछन्। त्यसैले यस रोगलाई न्यूनीकरणसँगै मुक्त गराउन जिल्लाका बस्ती बस्तीमा पुगेर रोगको पहिचानसँगै उपचार गर्न सके र सर्वसाधारणले पनि खानपान र सरसफाइमा विशेष ध्यान दिनुपर्ने स्थानीयको जोड छ।
यो क्षयरोगको नियन्त्रणको सम्बन्धमा वडा वडामा पहुँच पुग्यो, सरकारको पहुँच पुर्याएर पहुँच पुग्यो भने त्यो न्यूनीकरण र उपचार होला, नत्र भने के सम्भव देखिन्छ र? खोइ केही देख्दिनँ त म त।
टिबी चाहिँ मैले जाने बुझे अनुसार यो चाहिँ अहिलेसम्म निको भएको भनेको सुनेको छैन हाम्रो जिल्लाबाट चाहिँ। यसमा चाहिँ खानपिनमा सरसफाइमा अलि राम्रोसँग ध्यान दियो भनेदेखि चाहिँ क्षयरोग अलि सङ्क्रमणबाट पनि अलिक कम हुन्छ कि। जुठो सुठो खानु भएन, एकअर्कासँग सँगै अब साथीभाइसँगै बस्दाखेरि एकै ठाउँमा खानु भएन। यसमा चाहिँ क्षयरोगको सङ्क्रमणहरू चाहिँ अलि त्यसबाट चाहिँ अलिक बढी सङ्क्रमण हुन्छ। सरसफाइ खानपिनमा अलि राम्रो पोसिलो खानेकुराहरू खाने, सरसफाइमा धेरै ध्यान दिने गऱ्यो भने चाहिँ हाम्रो नियन्त्रण हुन्छ।
यस्तै जिल्लामा गत आर्थिक वर्ष 12 जना कुष्ठरोगीका बिरामीको उपचार गरिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। अभियान अन्तर्गत 12,700 पोलियो र 19,288 जनामा दादुरा रुबेला खोप लगाइएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यी अभियान सँगसँगै नसर्ने रोगहरूको पहिचान गरी उपचार गर्ने काम कसरी भइरहेको छ भन्ने प्रश्नमा रोगको पहिचान गरी उपचार वडा स्तरदेखि पाएक पनि अस्पतालमा उपचार गर्ने काम भइरहेको खोप निरीक्षक पुष्पराज पन्तको भनाइ छ।
बेला र पोलियो खोपको अभियान सम्पन्न गरेका छौँ। यसरी नै यो जिल्लामा हाम्रो नसर्ने रोगहरूको अहिले नसर्ने रोगहरूबाट आम नागरिकहरू एकदमै सङ्ख्या बढिरहेको अवस्थामा 30 वर्षभन्दा माथिका आम नागरिकहरूलाई आफ्नै वडामा वडा स्तरमै उहाँहरूको जाँच परीक्षण गर्ने, सामान्य जाँचहरू हाम्रो वडा स्तरमै गर्ने र त्यस पछाडि करिबन हाम्रो 16 प्रकारका जाँचहरू चाहिँ प्रादेशिक अस्पताल, सिन्धुली अस्पताल लगायत उहाँहरूको नजिक पाएक पर्ने प्रादेशिक अस्पतालमा यस बागमती प्रदेशका आम नागरिकहरूले बागमती प्रदेशका 13वटा अस्पतालहरूमा चाहिँ आफ्नो 16वटा परीक्षणहरू निःशुल्क रूपमा गर्ने गरी गत यो कार्यक्रम पनि हाम्रो सञ्चालन।
कार्यालयले गत आर्थिक वर्षमा 75.22% भौतिक र 69.77% वित्तीय प्रगति भएको जनाएको छ, जसमा स्वास्थ्य व्यवस्था, उपचारात्मक सेवा, नर्सिङ तथा सामाजिक सुरक्षा सेवा र महामारी रोग नियन्त्रण कार्यक्रममा 100% भौतिक प्रगति भएको र वित्तीयतर्फ क्रमशः 59.37, 95.76, 97.67 र 91.12% प्रगति भएको उल्लेख छ। यस्तै क्षयरोग नियन्त्रण, अपाङ्गता रोकथाम तथा कुष्ठरोग नियन्त्रण कार्यक्रम, परिवार कल्याण कार्यक्रम, सङ्घ विशेष अनुदान र प्रदेशका कार्यक्रममा क्रमशः 67.63, 50.5, 71.91, 60.12 र 93.62% भौतिक र 70.33, 66.66, 56.39, 58.34, 80.25% मात्र वित्तीय प्रगति भएको तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले सरकारले जनताले प्रत्याभूति गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार टोल समन्वय समिति डाफे मार्ग बबरमहल काठमाडौँले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले यस्तो बताउनु भएको हो। मन्त्री सिंहले साना दलको नेतृत्वमा धेरै दल मिलेर सरकार बन्दा छिटो छिटो राजनैतिक समीकरण फेरिँदा त्यसले जनताका समस्या समाधान गर्न नसकेको बताउनु भएको थियो। तर अहिले मुलुकमा देखिएका राजनीतिक, आर्थिक र सामाजिक समस्याको हल गर्नका लागि प्रमुख दुई ठूला दल मिलेर सरकार बनाएको भन्दै सरकारले जनताको दैनिकीलाई सहज बनाउने दावी गर्नुभएको हो।
यसले गर्दाखेरि चाहिँ जनताको पनि यो चाहिँ गभर्मेन्टले पर्फर्मेन्सै गर्न नसक्ने हो कि के हो भन्ने चाहिँ त्यो चाहिँ एउटा चाहिँ शङ्का व्यक्त गरेको, त्यसलाई चाहिँ दूर गर्नुको लागि पनि अब लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार बनायो भने यो चाहिँ महिना महिनामा त परिवर्तन हुँदैन नि, 8 महिना 9 महिना 8 महिना 9 महिना त्यसैमा चाहिँ परिवर्तन हुँदै आइरहेको थियो। तर अब चाहिँ अब हामीले चाहिँ बाँकी भएको समयलाई यसलाई चाहिँ सदुपयोग गरेर यो चाहिँ जनताको यो चाहिँ जुन अहिले कोभिड पछिको चाहिँ जुन अर्थतन्त्रमा जुन हामीले चाहिँ एउटा चाहिँ भनौँ न आश जगाउनु पर्नेमा त्यो गर्न सकिरहेको थिएन। अब त्यसमा चाहिँ अर्थतन्त्रलाई पनि ठिक लयमा चाहिँ लग्नुको लागि त्यसमा पनि हामीले चाहिँ विशेष त्यसमा चाहिँ ध्यान दिने।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचन संघीय प्रदेश र स्थानीय तहका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आफ्ना निर्वाचित प्रतिनिधिहरूलाई टोलवासीहरूले डाफे मार्गमा भएका समस्या सुनाउँदै उक्त समस्याको समाधान गर्नुका साथै टोलको थप विकास गर्न मद्दत गरिदिन आग्रह गरेका थिए। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसको दक्षिणी रोस्तोव क्षेत्रमा एक तेल भण्डारण केन्द्रमा युक्रेनको भीषण आक्रमण। युक्रेनद्वारा तेल ग्यास सुविधामा निरन्तर ड्रोन हमला। र साफ अन्डर 20 फुटबल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, श्रीलंका 1-0 गोल अन्तरले पराजित।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। चितवनको सौरामा पर्यटकहरूलाई आकर्षित गर्न छतिया स्ट्रिट निर्माण गरिएको छ। थारू समुदायको मुख्य बसोबास रहेको सौराहामा थारू समुदायको मौलिकता झल्कने खालका छतिया राखेर करिब 45 मिटर लामो छतिया स्ट्रिट निर्माण गरिएको हो। सौराहा थारू समुदायको बाहुल्य रहेको बस्ती हो। अहिले सो क्षेत्रमा विभिन्न समुदायका व्यक्तिहरूले होटलहरू खोल्दै गएपछि सौराहाका थारू समुदायको अस्तित्व नै हराउँदै गएको छ। सौराहामा थारू समुदायको मात्र 102 घर रहेका छन्। सौराहामा अहिले 45 मिटर लामो बागमती प्रदेश सरकारको सहयोगमा छतिया स्ट्रिट निर्माण गरिएको रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य वीरेन्द्र महतोले बताउनुभयो। छतिया थारू समुदायले खेतमा काम गर्दा घाम पानीबाट बच्न ओढ्ने बाँस र झर्लाको पातबाट ठूलो टोपी लगाउने गर्दछन्। पर्यटकलाई आकर्षित गर्न साँझ पख थारू समुदायको खानाका परिकारहरू, थारू समुदायले बनाएका ह्यान्डिक्राफ्टहरू बिक्री वितरणको लागि राखिने महतोले बताउनुभयो।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। साफ अन्डर 20 फुटबल च्याम्पियनसिपमा घरेलु टोली नेपालले विजयी सुरुवात गरेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। नेपालका लागि निराजन थामीले 24औं मिनटमा निर्णायक गोल गरेका थिए। नेपालले आफ्नो समूहको दोस्रो खेल भाद्र 6 गते बङ्गलादेशसँग खेल्नेछ। च्याम्पियनसिपमा 6 राष्ट्रको सहभागिता रहेको छ। नेपाल र श्रीलङ्का रहेको समूह एमा बङ्गलादेश पनि रहेको छ। अर्को समूहमा साबिक विजेता भारत, मालदिप्स र भुटान रहेका छन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
एमाले अस्तित्व रक्षाको लडाईमा साना खुद्रा खेलमा नअल्मलिने पार्टी भएको प्रधानमन्त्री केपी ओलीको धारणा। आफू नेतृत्वको सरकारले देश र जनताको हितलाई असर पर्ने कुनै काम नगर्ने भनाई।
सहकारी रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले रास्वपा सहमहामन्त्रीसँग लियो बयान। समितिले मुछिएकाहरूलाई कारागारबाट झिकाएरै पनि छलफल गर्दै।
संविधान संशोधनको नाममा लोकतान्त्रिक प्रणालीलाई असर गर्ने काम स्वीकार्य नहुने समाजवादीका नेता भुसालको भनाई। दुई दलका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने धारणा।
आफूले प्रधानमन्त्रीसँग भेट्ने समय नपाएको वामदेव गौतमको गुनासो। प्रधानमन्त्रीसँग भेट गर्न समय नपाएकाले राष्ट्रिय सभालाई गुहार्नु परेको धारणा।
र साफ अन्डर 20 फुटबल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, श्रीलंका 1-0 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।